आज चाहिँ एउटा खतरनाक यात्रा गर्दैछौँ हामी र आजको जङ्गलको यात्रा छ हाम्रो र बिचौबिच जाँदैछौँ हामी जङ्गलको खुट्टाले हिँडेर। मृग जे पनि हुनसक्छ त्यहाँ, बाघ, भालु।
मान्छेहरू पनि कोही पनि हिँड्दैन रहेछ, बाटो पनि रहेनछ। हामी हुन्छ त्यो एउटाले बोकिहाल्छ नि। हामीले चाहिँ यहाँ बाँदर झुला फल पनि भेटिसक्यौँ है।
यो मी हुन्थ्यो। यो मृगको।
यो चाहिँ मृगको, यो ताजा ताजा, यो सुँगुरको चाहिँ ताजा ताजा मालो जस्तो छ होइन।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लग चाहिँ डाइरेक्ट रोडदेखिको हाम्रो स्टार्ट भयो अनि आजको चाहिँ हामी चाहिँ एउटा नयाँ एडभेन्चर गर्न जाँदैछौँ। र आज चाहिँ के हुन्छ भने हाम्रो चाहिँ एउटा भैँसीको दुध चाहिँ हामीले चाहिँ जङ्गलमा लगेर चढाउने अनि जङ्गलमा गएर चाहिँ हामीले चाहिँ मोज मस्ती गर्नुपर्ने चाहिँ हुन्छ। अनि जङ्गल फेरि नजिक छैन, यति टाढो छ जङ्गल, यति टाढो छ कि पुरा जङ्गलको बिचमा क्या, त्यहाँ त कोही पनि आउँदैन। त्यहाँको पूजा गर्ने भनेको मान्छेहरू पनि अलिअलि कोही कोही मान्छे मात्र जान्छ, नत्र त्यहाँको जङ्गली जनावर भालु, चितुवा र बाघ अनि मृगहरू चाहिँ आएर चाहिँ पूजा गर्छ है त। सो त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ अनि हामीले चाहिँ एकदम एकदम धेरै ट्राभल गर्नुपर्छ, वाक गर्नुपर्छ। सो एकदम उकालो ओह्रालो चुरेदेखि पनि अझै माथि छ भनेर भन्ने सुनेको थिएँ मैले। मन्दिरको नाम चाहिँ मैले फेरि बिर्सेँ, के अरे दाइ मन्दिरको नाम? ग्वार्थन। सो यतातिर फार्मिङहरू चाहिँ एकदमै राम्रो भइरहेछ, यतातिर पनि पुरा हरियाली भइरहेछ र यतातिर पनि फुल टु फुल हरियाली बादल। बिहान म त्यति उठ्दिनँ क्या, अनि बिहान उठ्दैन चाहिँ टक्क बनाएर मर्निङ भ्यू हेर्दाखेरि चाहिँ अलिकति अर्कै दुनियाँ अर्को जस्तो लाग्छ क्या, जुन तपाईँहरू देखिराख्नु भएको छ होला अलिअलि होइन, क्यामेरामा कस्तो देखिरहेको थाहा छैन। सो रोड पनि क्रस भइसक्यो, अब अफरोडिङ अनि फेरि अब उतासम्म यहाँदेखि उतातिर पिच छ पनि, पिच छ कि छैन त्यो पनि मलाई थाहा छैन। या खुट्टा उठाइ उठाइ सुताउनुपर्छ बाइक चाहिँ है। सो अनि मैले चाहिँ मेरो बाइक नलिएर आएको किनकि दुईजना, एकजना दाइ पनि हुन्छ हाम्रो चाहिँ होइन, अनि दाइ हुनुहुन्छ अनि म छु, दुईजना चाहिँ हामी चट्ट बनाएर जान लागेको। अब बिहान बिहानै उठेर चाहिँ हिँडेको हामी, अहिले 7 बजे गयो तर 8, 9, 10 बजे होला सायद। हामीले केही पनि नखाइकन जान्छौँ हामी मन्दिरमा पूजा गर्नको लागि। सो मन्दिर फेरि यता यो जङ्गलदेखि पनि पुरै भित्र टाढो न टाढो हो क्या, जङ्गलको बिचमा हो क्या। मैले भन्ने चराचुरुङ्गीहरू आएर चाहिँ त्यहाँ पूजा गर्छ, त्यस्तो ठाउँ हो क्या खास भन्नुपर्दाखेरि। एक ब्यागमा पनि हामीले चिनी पनि लिएर हिँडेको छौँ, हामीले अर्को माल पानी पनि लिएर हिँडेको छौँ र हामीले खुकुरी पनि लिएर जानुपर्ने हुन्छ किनकि जङ्गलमा एकदम खतरनाकदेखि पनि खतरनाक हुनसक्छ र त्यो जङ्गलमा चाहिँ हामीलाई कसैले केही गर्यो भने त्यसलाई चाहिँ चाप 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 गर्नुपर्ने हुन्छ नि त होइन। सो त्यसैले चाहिँ हाम्रो सिक्युरिटी पनि लिएर हिँड्नुपर्ने हुन्छ है त है।
अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। सो फाइनली जस्तो अहिले चाहिँ के भइसक्यो भने बाइकको यात्रा पनि मैले छोडिसकेँ।
गर्दै हिँड, गर्दै हिँड दाजुभाइ, गर्दै हिँड्नु भामी
हजुर ए हुन्छ, हामी त के गफ गर्नु। सो बाइकको यात्रा चाहिँ हाम्रो सकिसक्यो।
भिडियो गरौँ।
अब त्यहाँ बाटोमा चाहिँ गाउँमा एउटा गाउँमा चाहिँ जस्तो हामीले के राखिदिइसक्यौँ, बाइक राखिदिइसक्यौँ। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ, आधी घन्टाभन्दा ज्यादा हामी हिँडिसक्यौँ वाकिङ। अझैको धेरै नै टाढो छ जस्तो लागिरहेको छ मलाई, धेरै नै टाढो छ। यस्तो बाइक त आउँदैन थियो, खोल्लै खोला खोल्लै खोला खोल्लै खोला हिँडेको है। अनि अहिले जस्तो अन the way यो चाहिँ हाम्रो खिर पकाउनुको लागि भाँडा भयो, अरू खिर हुनुहुन्छ, मामा पनि पछाडि हुनुहुन्छ होइन। दाइले चाहिँ त्यहाँ माल पानीहरू पनि बोक्नु भएको छ, तर पानी त जङ्गलैभरि रहेछ, मतलबै भएन। यो चाहिँ मैले बोकिरहेको छु यहाँ। अनि यसले चाहिँ के हुन्छ भने मलाई चाहिँ घाम पर्दाखेरि चाहिँ यसो घामलाई छेक्छ अहिले चाहिँ, भरे चाहिँ भाँडाकुँडामा चाहिँ यसो खिर पकाएर खानलाई मजा आउँछ। अन the way पसिना पसिना भइसक्यो। चिसा पानी खोल्छ, यो चाहिँ पानी खानु मिल्छ अरे भनेर भन्दैछ त, मलाई चाहिँ हेर्दाखेरि खासै खाउँ जस्तो चाहिँ लागेको छैन। यस्तो छ त पानी त सबै रातो छ त मामा।
आइरन हो।
त्यो आइरन भएको।
आइरन, उफु आइरन त अलिअलि चाहिएको थियो, आइरन खाइदिनु भयो। के हो यो चाहिँ?
नुन खुर्सानी।
ए ल, ए यो पानी अरू पनि छ बाटोमा पानी?
ए थुप्रो छ।
पानी टन्नै छ।
ल एउटा आइरन भएको एक चुप्की चाहिँ खाइदिउँ न त पानी। हुहुहु।
Vitamin orange.
Vitamin कसले भन्छ यसलाई? भिटामिन भन्छ।
अब गर्नुहोस् आइरन।
यो त हाम्रो त्यो खान नहुने खालको पानी रहेछ त्यो त होइन। हाम्रो गाउँतिर
जङ्गलको नेचुरल पानी हो।
त्यो बानी नभएर क्या बानी।
अर्ग्यानिक।
यो त गाउँतिर खालको पानी रहेछ क्या, हाम्रोतिर कल गाडेर आउँछ, नराम्रो पानी आयो भन्छ, अझै नराम्रो पानी रहेछ क्या चाहिँ। सो जङ्गलतिर चाहिँ हिँड्दा छौँ, यो बाल्टिन बोक्दिनु नहुँदा एकछिन। सो अहिले चाहिँ हामी चाहिँ के गरिसक्यौँ भने पुरा फुल टु फुल जङ्गलमा पनि आइसक्यौँ। यहाँ चाहिँ आज बाटोमा चाहिँ बाघहरू या हात्तीहरू केही देख्न पायो भने चाहिँ मजा आउँछ होला हामीलाई होइन, हामीले लुकेर हेर्नुपर्ने हुन्छ। सो होइन त मामा, लाग्छ होइन यतातिर सबै कुरा?
लाग्छ।
भालु भेटिन्छ है।
भालु आयो भने चाहिँ अलिक टेन्सन हुन्छ अरे, किनकि भालु फटा हुन्छ अरे क्या, भालुको मोड हुन्छ अरे, भाग्छ पनि कि बौदी चुटान हानिदिन्छ पनि अरे क्या। सो अनि तपाईँहरूलाई चाहिँ म भन्छु एकचोटि पहिलेको कहानी हो, दाईको चाहिँ हजुरआमालाई होइन त, हजुरआमालाई चाहिँ पुरा यहाँ चाहिँ भालुले अट्याक हानिदिइरहेको थियो अरे के। त्यो अट्याक हानेर हुन्छ नि पेट सेट निकालिदिएको अरे कि, यस्तो खतरनाक अट्याक हानिदिएको यही जङ्गलमा घाँस काट्न आएको बेला कि। यहाँ पनि हेरेर अलिक परतिरै उतै नजिकै घर नजिकै क्या। सो यतातिर चाहिँ के भन्छ भने भालुले चाहिँ धमिरा खन्न आउँछ अरे, किनकि भालुले त धमिरा खान्छ नि त होइन। सो देखियो भने चाहिँ रमाइलो हुन्छ होला। आज एउटा न एउटा मृग भए पनि हेर्नै पर्ने हुन्छ। के गरेको यो चाहिँ?
यो तेलमा लगाइन्छ टाउकोमा जेल।
ए जेल हुन्छ यो? वाउ जेल, नेचुरल जेल। ओइ खुसबु, ओइ तेलै जस्तो गनाउँदो रहेछ त।
अनि यो बनाउँदैन, युट्युबमा देखाउँदैन मलाई। ए यस्तो यसरी तेल जेल निक्लिन्छ कपालमा।
वाह लगाइदिनु त मेरो हो र। खुसबु पनि बास्ना पनि मिठो आयो यसलाई। साँच्चीकै भनेको सेन्ट जस्तै आउँदो रहेछ यो त पर्फ्युम त। यसलाई चाहिँ मैले टप कपालमा लगाइदिन्छु
त्यसको सब्जी नै खान्छ नि, मुन्टा आयो त्यो।
हो र।
पाउला आयो चैत वैशाखमा।
ल उयो साँच्चीकै यो त मलाई त कस्तो लाग्यो भने यो त साँच्चीकै त्यो पर्फ्युम जस्तै बास्ना आउँदो रहेछ कि हुन्छ नि कपालमा लाउने तेल। ल सो बाटो जङ्गलमा आएर चाहिँ अब खिरको व्यवस्था चाहिँ भएको छैन, तर पनि जेलको टाउकोमा लाउने जेलको चाहिँ व्यवस्था भइसक्यो। I think माछा मार्ने पनि व्यवस्था हुन्छ होला, हामीले खुकुरी पनि बोकिरहेको छौँ होइन, सबै कुरा हुन्छ आज जङ्गलमा चाहिँ, हरेक कुरा हुन्छ यहाँ चाहिँ। सो अहिले चाहिँ हामी हिँडेको पनि 3 घन्टा 4 घन्टा पनि भइसक्यो। अनि अहिले चाहिँ के छ भने यहाँ बाटोमा चाहिँ तामाहरूको बाँसको रुख चाहिँ हामीले भेटिसक्यौँ जङ्गलमा पनि। अनि दाइले चाहिँ तामा चेक गर्दै हुनुहुन्छ होइन। कुन हो तामा? खोइ कहाँ छ कहाँ तामा?
यो त यो
यो सानो तामा कि यो ठुलो तामा होला? हेर्न त यो यसलाई चाहिँ खान मिल्दैन, यो बाँस भइसक्यो।
ठुलो भइसकेको।
ल तामा चाहिँ यो अरे, यसलाई सानो तामा भन्छ अरे, यसलाई चाहिँ खान मिल्छ अरे। सो यसलाई चाहिँ कहिले कहिले खाने यसलाई? अनि आउँदाखेरि ल भरे आउँदाखेरि चाहिँ यसको व्यवस्था हुन्छ। अझै पनि अरू अरू पनि धेरैवटा तामा खोज्छौँ हामी। मौरीको चाका पाउनु पर्ने क्या मामा?
कहाँ यहाँ
अँ पाउँदैन?
त पाउँछ, खोज्नुपर्छ नि, अचेल त हुँदैन।
ए ल ठिक छ।
चैत वैशाख।
चैत वैशाखमा मौरीको चाका पनि काट्नु आइन्छ जङ्गलको, जङ्गली मौरीको होइन। एक चाहिँ हनी हन्टिङ हुन्छ नि, हनी हन्टिङमा पनि एक दिन आइन्छ।
अस्ति माइजूले निकाल्यो पालिको त पेटमै
ए हो र? पेटमै मतलब
मौरी चाका
अलिकति? ए त्यतिखेर हामीलाई बोलाउनु भएन?
पाउ जति थियो, एक पाउ जति थियो।
हजुर ए हामीलाई बोलाउनु भएन, नत्र एक चम्ची खान आउँथेँ म पनि।
ल अब बोला, अब फेरि ल्यायो भने ल
ल फोन गर्नु है त, बाटोमा जङ्गलमा चाका देख्ने बित्तिकै फोन गर्नु मलाई त, म त खाइहाल्छु चाका खानालाई त।
ल।
बाँसै बाँस रहेछ जङ्गलैभरि, बाँसै बाँस बाँसै बाँस रहेछ। अझै ठन्डा छ, अझै सिधा यता यता माथि माथि। यो चाहिँ कोसीको मतलब खोलाको किनारतिर चाहिँ हुन त अहिले हामी किनारमा हिँड्दा छौँ, त्यतातिर चाहिँ पुरै हुन्छ नि सबै बाँसै बाँस बाँसै बाँस बाँसै बाँस, तामे तामा तामे तामा तामे तामा। यो ठुलो रुख पनि आँप हो, यो बर हो, अनि यो आँप हो, यो जङ्गली आँप होइन त यो
घोडा जस्तो छ, गुलियो मालदा जस्तो छ।
है।
यो चट्ट
यो चाहिँ खान आउनु पर्थ्यो, सबै बाँदरहरूले खाइसक्यो होला होइन, भालु पनि चढेर खान्छ होला होइन यहाँ त।
ए छैन भने खान्छ नि।
एकचोटि भालुहरू चाहिँ चढेको रुखमा चढेको देख्न पाइयो भने चाहिँ त्यसलाई चाहिँ यसो भिडियोमा चाहिँ खिचेर चाहिँ यसो भिडियो चाहिँ चम्काउनु पर्थ्यो, भाइरल बनाउनु पर्थ्यो। देखिएन कहिले है। सो अहिले बाटोमा देखिन्छ होला, केही न केही चाहिँ देखिन्छ होला बाटोमा, मृग सिर्ग यताउति। केही भएन भने चरा भए पनि हेरेर फर्किने हामी, चरा कमिलाहरू भए पनि हेरेर। यहाँ पनि आँपको बोट छ, त्यहाँ बाँसै बाँस बाँसै बाँस, मुरली बाँस भन्छ होला यसलाई, कि कुन बाँस भन्छ थाहा छैन, त्यो बाँसै बाँस छ। यहाँ आँप छ, यहाँ आँप छ, आँपै आँप छ। टक्क बनाएर हिँड्दा पनि जङ्गल चाहिँ घना गर्छ है। त्यस्तो डिप जङ्गल छ जस्तो लाग्दैन, तैपनि हामी चाहिँ 1.5 घन्टा 2 घन्टा हिँडिसक्यौँ हामी चाहिँ भित्र भित्र। यहाँ चाहिँ पुरा हुन्छ नि अर्नाहरूदेखिको लिएर सबै पाउँछ क्या यहाँ चाहिँ। मधेसको जङ्गल हो नि त, बाघहरू पनि पाउँछ भनेर भन्छ, तर फेरि मैले चाहिँ अब बाघलाई चाहिँ देख्ने चाहिँ धेरै चाहना गर्नु हुँदैन, फेरि इच्छा पुरा हुन्छ अरे होइन। अनि बाटोमा चाहिँ पत्नुगिली हुन्छ फेरि देख्यो भने। पूजा गर्न हिँडेको मान्छे यहाँको जङ्गल जनावर खोज्दै खोज्दैन। के हो यो? सुँगुरको पाइला हो यो? सो बँदेलको पाइला रहेछ यहाँ चाहिँ है।
ठुलो छ यो,
ठुलो।
यहाँ मृगको यो मृगको
2.5 किलोभन्दा पनि बेसी।
यो चाहिँ मृगको, यो ताजा ताजा, यो सुँगुरको चाहिँ ताजा ताजा माल हो जस्तो छ होइन आज।
बिहान हिँडेको, आज बिहान हिँडेको।
हँ ए बिहान भर्खर हिँडेको, अलिक अगाडि आएको भए सँगै हिँड्न पाइन्थ्यो होला, तर अलिकति ढिलो भयो, अलिक हामीभन्दा छिटो निस्किहाल्यो।
त्यहाँ तामा पनि रहेछ यहाँ, हामीले देखिसक्यौँ, भरेको लागि व्यवस्था हुने भयो। च्याउ यो चाहिँ खान मिल्दैन है। सो बाटोमा आउँदा आउँदै एउटा बोट चाहिँ हामीले देख्यौँ है त, यसको नाम चाहिँ खनी हो। यहाँ चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एउटा यहाँ पाकेको रहेछ त।
पाकेको छ र
ओहो ओए, दुईवटा मात्र टिप्नु अनि एउटा छोडिदिनु, म पनि आउँछु त्यहाँ।
कस्तो छ फोरेर हेर न।
वाउ, यसलाई चाहिँ खनी भन्छ। यत्रो यत्रो बोट रहेछ। ओहो, त्यो मजा आयो खानको लागि। सो तपाईँहरूले देख्नु भएको थियो थिएन, तर मैले चाहिँ देखिसकेँ। म पनि जान्छु माथि खानको लागि। भित्र पनि कमिला छ यसको, हो र? सबै कुहेको रहेछ क्या, हेर्नु त,
कमिलो छ।
देखाउनु हेरौँ।
के पनि
यसको चाहिँ यो हुन्छ, यसलाई भित्रको चाहिँ निकालेर खान्छ होइन, मजा आउँछ। कमिलो कमिलो रहेछ,
नकुहेको भए त रसै रस हुन्थ्यो नि।
नकुहिएको भए त सबै बिग्रेको रहेछ।
नकुहेको त यस्तो रस हुन्थ्यो, यमी हुन्थ्यो।
ओ ए बिग्रेको रहेछ सबै, के भएर बिग्रेछ त पनि। ओह, यहाँ यस्तो छ है, यो चाहिँ जरामा फल्छ क्या। सो यहाँ चाहिँ हामीले चाहिँ अलिअलि मात्र दुई तिनवटा टिपेको, तर त्यो त सबै बिग्रेको रहेछ। अनि त्यसलाई चाहिँ हामीले यत्तिकै छोडिदिउँ। अनि अब तपाईँहरूलाई पनि आउनु मन छ भने आएर खान सक्नुहुन्छ। सो यस्तै रुखहरूमा चाहिँ बस्ने ओर्ने बाटोमा। अब चाहिँ मलाई पानी तिर्खा पनि लागिसकेको छ। बाटोमा एउटा कुवा छ अरे, एउटा जकास टाइपको कुवा, त्यो कुवामा चाहिँ गएर चाहिँ पानी खानुपर्ने छ। हिँड्दा हिँड्दा पसिनै पसिना भइसक्यो पुरै। यतातिर चाहिँ पुरै बाघको पन्जाहरू पनि देखिरहेको छौँ हामीले बाटोमा। बाटोमा चाहिँ हाम्रो दर्शन भयो भने चाहिँ रमाइलो हुन्छ होला। त्यो ठुलो खालको बाघ होइन कि, सानो खालको, यत्रो सानो सानो खुट्टा हुने कि। बाटोमा भेट्यो भने त्यसको खुट्टा सुट्टा समातेर चाहिँ म भ्लग बनाइदिन्थेँ होइन, तर भेटाउन गाह्रो हुन्छ होइन। जङ्गलै जङ्गल छ यार, जङ्गलमा यति धेरै तामा छ नि, यति धेरै तामा छ नि, त्यसको अचार बनाएर चाहिँ खान चाहिँ मम्मीलाई दियो भने त मम्मी पनि खुसी हुन्छ होला होइन। त्यस्तो तामाहरू भेटिरहेको छौँ क्या हामीले, किनकि बाँसै बाँस रहेछ नि त, जङ्गलैभरि बाँसै बाँस बाँसै बाँस। अनि अरू अरू फ्रुट्सहरू पनि रहेछ। आँपहरूको सिजन सकिएर चाहिँ आँपहरू पनि सबै सकिसक्यो। आँप चाहिँ बाँदरले खाइदिन्छ अरे क्या यहाँको। बाटो पनि पुरा डर लाग्दो छ, यस्तो टाइपको बाटोहरू, माथिबाट रुखहरू पनि यस्तो यस्तो छ है। नयाँ एक्सपिरियन्स हो। एक दिन आएर के हुन्छ नि, जङ्गलमै आएर जङ्गलमै बसेर चाहिँ टक्क बनाएर चाहिँ सर्भाइभ गर्नेवाला च्यालेन्ज गर्नुपर्छ क्या, किनकि घोर गाढ जङ्गल छ। जङ्गलमाथि पनि साला आँपको बोट रहेछ है, कि आँपैको बोट हो यस्तो टाइपको। एमाजोनको जङ्गल आइपुग्यो हामी साथीहरू, एमाजोनको जङ्गल। बाटोहरू पनि यस्तै छ, ढिस्कै ढिस्का। यहाँ चाहिँ कुलोहरू बग्ने ठाउँ। तपाईँहरूले चाहिँ यो पानी चाहिँ एकदमै कडक मालवाला पानी हो, यो खान लायक पानी हो यो। साला गनाएको छ पानी त, रातो रातो भएर चाहिँ पुरै बास्नै आइरहेछ कि, यस्तो बास्ना के खानु होइन। जङ्गलमा आएर पनि रातो रातो यस्तो उता गाईघाटतिर हाम्रो ठाउँतिर पाउने जस्तो पानी खाने, यतातिर जङ्गलको त छुट्टै हिमालको जस्तो पानी खाने। त्यसैले चाहिँ अगाडितिर पनि कुवा छ, त्यो कुवामा गएर खाने हो पानी। यो बाँदर झुला फल भन्छ है त्यसलाई।
झुप्पै। कसरी
बाँदर झुला फुल चाहिँ हामीले पनि भेटिसक्यौँ होइन। यहाँदेखिको चाहिँ ओइ झुप्पै
के लेखाएको यो?
फर्के
झुप्पा छ, झुप्पै झुप्पा छ त्यहाँ त।
सानो फर्के
उहाँ माथि पनि यस्तो ठुलो झुप्पा देखिरहेको छ नि उहाँ।
चढ्नु सक्छ केही?
चढ्नु पो सक्नु
पुरा सक्नुहुन्छ ए दाइ? अनि यहाँ चढेर चाहिँ के गर्ने? आमामा
लुत्किँदैन, धेरै ऊ माथि छ त।
सक्नुहुन्छ? पानी कता छ पाजु अब?
पानी अब उतापट्टि कट्नुपर्छ।
हो दाइ आउँछ त त्यो,
ऊ बोतलमा ल्याएको छैन पानी?
ल्याएको छैन पानी? ल्याएकै छैन नि।
ए सक्दैन भाइ।
ए सक्दैन, सकिसक्यो। ए खतरनाक हो नि त, बागदन हो नि त नाम पनि। अहिले पो बल। ओए ल
ए त्यति भयो भयो ल।
एक एक भयो पुग्छ। झुप्पै झर्नु न, बिस्तारो झर्ने होला नि त्यहीसँग।
भेटिन्छ मुला टन्न।
हो बाटोमा त्यो हुन्छ, त्यो एउटाले पुगिहाल्छ नि।
लड्छ।
ल बिस्तारो आरामले त, आरामले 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 आरामले। आमामामा ल ए ल वाह। सो हामीले चाहिँ यहाँ बाँदर झुला फल पनि भेटिसक्यौँ है त। यहाँ बाँदर झुला फल। सो यो चाहिँ बाँदर झुला फल हो, यो चाहिँ बाँदरहरूले टिपेर खान्छ खास भन्नुपर्दाखेरि। यो चाहिँ कस्तो हुँदो रहेछ एकचोटि ट्राई गरौँ।
मान्छेले खान्छ।
यो पाकेको हो सबै, कडक माल देखिरहेको छ। यो त अलिकति घर पनि लिएर जानुपर्छ।
सबै पानीको भाइ।
हजुर पाकेको है, बाहिरको चाहिँ फाल्नु पऱ्यो।
त्यो बाहिरको चाहिँ फाल्ने,
यसलाई चाहिँ यस्तो गरेर है भित्रको ल
दानै निल्ने हो।
दाने पनि निल्ने हो?
दाना पनि निल्दा हुन्छ, फ्याल्दा पनि हुन्छ।
बाहिरको चाहिँ यसरी निकाल्नु पऱ्यो यसलाई। ल
अब यसो निचोर न, फुक्क आउँछ।
ओके।
ए हो।
ए यो दानाहरू यिनीहरू
खाँदा पनि हुन्छ, फ्याल्दा पनि हुन्छ।
के हो त्यो? मृग होइन होला भर्खर होइन?
होइन।
अनि भिरपाखा।
कस्तो छ?
क्या टेस्टी रहेछ यो त।
एकदम छ नि।
क्या मिठो लाग्यो मलाई त।
यहाँमी छ नि।
म त दाना पनि निल्थेँ।
आएको।
म यो बोकिदिन्छु फल चाहिँ, यहाँ राखिदिनु न त, झोलामा हाल्नु न। टन्ड टिपेर लिएर जानुपर्छ यो त। यो त यस्तो मिठो लाग्यो नि मलाई अहिले भर्खर मैले खाएको। रुखमा चढ्न चाहिँ गाह्रो त गाह्रो रहेछ, त्यो माथि दाइ चाहिँ फेरि चढिदिनु भयो होइन। उही क्या मिठो लाग्यो मलाई त्यो त, टेस्टी लाग्यो मलाई त। दाना साना सबै खायो। आज हाम्रो भोजन यतैतिरै भयो। बाँदर झुला ढाडेको के हो ढाडेको मलाई थाहा छैन, त्यो चाहिँ जिस्किएको। यो चाहिँ खानु मजा आउँछ। मेरो भोजन पनि भइसक्यो। मलाई एकदमै भोक लागेको थियो, तर मैले चाहिँ बाटोमा के देखेँ, बाँदर झुला फुल देखेँ। त्यो बाँदर झुला फुललाई चाहिँ मैले अब खाँदै खाँदै नास्ता पानी पनि यहाँ छँदैछ। अब त मलाई बाह्यो भने अब जस्ट एउटा पानीको इन्तजाम गर्नु पऱ्यो। मलाई चाहिँ एकदमै प्यास लागिरहेछ। मिठो मिठो पकवानहरू त यसरी यसरी छुटेको छ, यसरी छुटेको छ। यिनीहरू सबैलाई भोजन हो यो भोजन। सो अहिले चाहिँ बाटोहरू चाहिँ एकदम खतरनाक खतरनाक वाला बाटो आइसकेको छ अहिले। यताबाट गएर कुनै बाटो थिएन, अनि त्यसैले चाहिँ यतातिरको नयाँ बाटो हामी जाँदैछौँ। यतातिर दाइहरू चाहिँ गइसक्नु भयो। म चाहिँ एउटा लास्ट बाँदर झुला, अरू त झोलामा हालिसकेको छैन बाटै। मान्छेहरू पनि कोही पनि हिँड्दैन रहेछ, बाटो पनि रहेनछ। हामी चाहिँ बाटो खोज्नको लागि एउटा डाँडा हुन्छ नि, खोल्सामा चाहिँ हामीले बाटो नभेटेर चाहिँ एउटा डाँडामा पुरा माथिको डाँडामा आयौँ हामी मेहनत गरी गरी। अनि यहाँबाट चाहिँ हामीले चाहिँ हेरेको, तर पनि अहिलेसम्म पत्ता लागेन हामी कहाँ रहेछ मन्दिर भनेर, कुन खोल्सा कुन बाटो जानुपर्ने। हामी चाहिँ यत्रो यस्तो घारी घारी बाटो पनि छैन यहाँ, त्यो माथि यस्तो घारी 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 हुँदै हुँदै हामी आयौँ। अब फेरि तल झर्नुपर्ने एउटा खोल्सा अन्दाजी छ कि एउटा खोल्सा हामीलाई चाहिँ यतातिरको होला भनेपछि त्यही नै हो। अब कतैबाट मिलाएर चाहिँ त्यही खोल्साको बाटो जानुपर्छ होला। सो फाइनली माथि डाँडाबाट पनि फेरि तल झरिसकेको, बाटो पुरा बिर्सिसक्यौँ हामी हरायौँ। यहाँबाट तल जानुपर्छ, लडिन्छ कि क्या हो। ल यस्तो यस्तो खालको यो माटो हो कि सिमेन्ट हो? सिमेन्ट हो कि यो माटो हो? यो ढुङ्गा हो यो। पानी चाहिँ हामीले खानको लागि भेटिसक्यौँ। ऊ त्यहाँबाट आएको पानी उता देखिरहेको छ, त्यहाँबाट आएको पानी रहेछ यो। अब यहाँबाट सरेर आइरहेछ यहाँ, अनि यहाँ छ। ल यसबाटै खाइदिन्छु म। फोहोर चाहिँ फोहोर देखिरहेको, तर होस् अब यति धेरै तिर्खा लागिरहेछ कि मलाई जसरी भए पनि यो पानी खानै पर्ने हुन्छ, नत्र मेरो अर्को अप्सन चाहिँ छैन। हेर नि सबै यो फोहोर किराहरू लागिरहेको, सबै यो फोहोरै फोहोर देखिरहेको। अब यसलाई खान त पऱ्यो, प्यास मेटाउनु पऱ्यो। अघि मैले बाटोमा इग्नोर गरेको पानीभन्दा ज्यादा छ यो। मैले बाटोमा नखाने भनेर भनेको थिएँ नि, बाटोमा पानी त्यो रातो भयो भनेर नि, त्यो पानी चाहिँ सफै थियो बरु, अलिक ठुलो थियो नि त। यो पानी अझै फोहोर छ। अब खाइदिन्छु, खानै पऱ्यो। खोइ मान्छेहरूले त्यो आइरन चाहिन्छ, आइरन चाहिन्छ, आइरन चाहिन्छ, आइरन बडीको लागि आइरन राम्रो भन्थ्यो नि। यो सारा सबै आइरनवाला पानी हो यिनीहरू, सबै आइरनै आइरन हुन्छ नि। खायो भने यो भित्र पनि रातै बनाइन्छ पुरै, जहाँ हाल्यो भित्तामा पानी हाल्यो भने भित्तै रातो केही टाइममा, फेरि एकैचोटि चाहिँ हुँदैन। भयो भयो, अगाडि यति भयो मलाई पुग्यो। पानी खाएको रिङ्गटै छुट्याइदियो यार। पानी खाएको बाटै हामी बिर्सेछौँ क्या खास भन्नुपर्दाखेरि, पुरा खोल्साबाट जानुपर्ने। आजकल मान्छेहरू कोही पनि हिँड्दैन रहेछ कि यतातिर, अनि त्यो हुँदाखेरि चाहिँ अब बिर्सेछ सबै बाटो। मलाई चाहिँ यहाँ मृगको चाहिँ बास्ना आइरहेको थियो मलाई अहिले भर्खरै, साँच्चीकै मृग।
यहाँ चाहिँ के छ, यो दुलोभित्र चाहिँ के छ, कसले खनेछ यो दुलोभित्र?
कति तान्न सकिन्छ?
यसलाई चाहिँ कसरी, खोइ कहाँ
ए यहाँ पाकेर यो भुइँभरि झरेको
कहाँ रहेछ पाकेको? माथि बाँदर, ए बाँदर झुल्लाको रुख हो यो, लहरा हुन्छ होइन र बाँदर झुल्लाको।
रुख सबै तल।
यति धेरै पाकेर सबै टोटल्ली झरेको रहेछ। अझै अब माथिबाट चाहिँ हामीले चाहिँ यहाँ धेरै त लाँदिनँ, धेरै 1 केजी एक झोला। टेस्टी
छैन।
हो र, बिग्रेको होला फेरि, खाइहेर्छु नि त म। भुइँमा झरेकोले अलिक नमिठो लागेको मलाई चाहिँ। सो फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ लोकेसनमा पनि आइपुग्यौँ, हामी कृष्ण मन्दिर पनि आइपुग्यौँ। हामी धेरै पछाडि हामी बाटो बिर्सेर पनि कहाँ कहाँ खोले खोला म्याप हेर्दा हेर्दा गरेर चाहिँ बल्ल चाहिँ
कृष्ण देवी स्थल यही हो होला, यही हो।
ए कृष्ण यही हो, ऊ कृष्ण देवी काली मन्दिर आइपुग्यो जङ्गलको बिचौ बिचमा है। पुरा जङ्गलको पनि यति धेरै बिचमा छ नि, यति धेरै बिचमा छ नि यो तपाईँहरूलाई चाहिँ हुन्छ नि पुरै जङ्गलको के यो गाडी साडी केही पनि आउँदैन। यहाँ चाहिँ हेलिकप्टर आउँछ, तर हेलिकप्टर ल्यान्ड हुने ठाउँ छैन। हेलिकप्टर पनि के गर्नुपर्छ, माथिबाट फालानेर झर्नुपर्छ।
त्यता माथि मन्दिर कुन चाहिँ हो?
कुन त के म गएको छैन।
पढ न,
खोजौँ न, चरा छ त त्यहाँ गोवर्धन।
गुहार छ नि त यही।
ल सो ढुङ्गाहरू पनि छ यहाँ मस्त बनाएर यहाँ पूजा गर्ने ठाउँ छ। अब मन्दिर माथि होला अझै, हिँड्नु हिँड्नु। सो यो चाहिँ सिँढी भयो। अब यहाँ चाहिँ मामा चाहिँ तलै बस्नु भएको छ, अनि हामी चाहिँ अहिले के गर्न आँटेको भने यहाँबाट चाहिँ माथि जानु लागेको भन्दा पनि जाँदै नै छौँ हामी। हुन्छ हुन्छ, पुगेर आइहाल्छ हामी हेरेर।
यहाँ सुत्ने ठाउँ होला हौ, सुत्ने ठाउँ हो यहाँ।
सुत्ने ठाउँ बाहुनको। यहाँ चाहिँ के रहेछ, मन्दिर चाहिँ तलै नै रहेछ जस्तो लाग्यो। यो त के हो?
यहाँ सुत्ने ठाउँ भत्किएर के राति सुत्ने ठाउँ
हैया खुट्टाको त पासुलै निक्ल्यो त। यहाँ चाहिँ राति को आउँछ सुत्नको लागि?
सिकारीहरू।
सो मन्दिर पनि हामीले भेटिसक्यौँ। अब पूजा गर्ने व्यवस्थाहरू मिलाउँदैछौँ। अनि त्योभन्दा अगाडि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ पानीको व्यवस्था गर्नुपर्ने हुन्छ। सो दाइले चाहिँ व्यवस्था गरिदिनुहुन्छ पानीको, जुन यहाँ पानी मस्त बनाएर बगिरहेछ आरामले सरर बनाएर। मामा चाहिँ हात धुँदै हुनुहुन्छ त्यहाँ। अनि यहाँ चाहिँ अब बिस्तार सङ्लो हुन्छ क्या, यो कुवा भयो यो चाहिँ। यो चाहिँ अब फिल्टर हुन्छ, यहीँ आउने पानी त यहीँको होला, तर फिल्टर भएर आउने होइन। ल सो पानी चाहिँ मै खन्नुपर्ने भयो, त्यहाँ चाहिँ अलिकति भएन, त्यहाँ अलिक ढिलो पानी पलाउने भयो। अब मैले चाहिँ यतातिर व्यवस्था मिलाउनु पर्ने भयो, यसलाई म यसरी नै खनिदिन्छु। केकडा भेटेँ मैले त एउटा। यो कृष्ण मन्दिर भनेर भन्छ, भन्नु चाहिँ जङ्गलको कृष्ण मन्दिर भनेर भन्छ यो ठाउँलाई चाहिँ। तर यो ठाउँ भनेको चाहिँ के हुन्छ भने गुवारथान भनेर भन्दो रहेछ क्या यतातिरको मान्छेहरूले चाहिँ। यहाँ हिस्ट्रीमा चाहिँ हात्ती र मान्छे चाहिँ भिडन्ता परेर चाहिँ हात्ती पनि मरेको अनि मान्छे पनि मरिसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ गुवारथान भन्ने ठाउँ चाहिँ नाम राखेको कृष्ण मन्दिर भन्ने टाइपको त्यस्तो त्यस्तो के के रहेछ क्या यहाँ पनि होइन। सो सर्टकटमा सुनेको मैले पनि। अब चाहिँ हामी के गर्छौँ भने यहाँको पूजासुजा कार्यक्रम हुन्छ, हामी आगो बाल्ने व्यवस्था मिलाउँछौँ। यहाँ चाहिँ चुला छ अनि यहाँ चढाउने व्यवस्था यतातिर छ, गुवारथानको अङ्गहरू अरे मन्दिर भयो। अनि अब यहाँ आगो बाल्ने व्यवस्था गरौँ न त होइन, अब ट्याप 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 भनेर आगो बालौँ।
अब अरू भन्नु
मामाले यहाँ व्यवस्था गर्नुहुन्छ, पूजाको व्यवस्था हुँदैछ यहाँ। सो अब चाहिँ डेक्चीमा खिर पकाएर खाने लाइटर यहाँ छ, दाइले चाहिँ आगो ठ्याक ठ्याक बनाएर बाल्दै हुनुहुन्छ। चाहिँ माथिबाटको तामा होइन, यो चाहिँ तामा भयो। अर्को जमिन मुनिको चाहिँ कडक कडक माल चाहिँ यता छ होइन। यो चाहिँ जमिन मुनिको भयो, यो चाहिँ कडक कडक रहेछ। यहाँ चाहिँ ब्रोले घरको लागि कि बेच्नको लागि? घरको लागि यत्रो खाइसक्दैन, बेच्दा पनि हुने रहेछ होइन त। सिरा सप्तरीबाट आएको होइन त। ल यहाँ खिर खान आउनु है त। ल मैले खिर खान पनि बोलाइसकेँ। यहाँ आगो बाल्दैछु मैले, आगो सागो बालेर पकाएर चाहिँ यहाँको मान्छेहरूलाई पनि अब व्यवस्था पनि इन्भाइट गर्छ, किनकि प्रसाद हो नि त। चिनी, चामल, दुध अनि यो गाँजाको पत्ता।
हामीले क्याम्पस गेट छ नि, क्याम्पस माथिबाट क्याम्पस
अनि हामी मात्र आएको छैनौँ, अरू मान्छेहरू पनि आइसकेको छ। तपाईँहरू पनि आउनुभएको के दुध चढाउन? आज
दुध खिर चढाउने कपालमा हालिदिन्छु,
खिर पकाउने? खिर पकाउने तपाईँहरू पनि यहीँ कि खिर पकाएर ल्याएको? पकाएर ल्याएको खिरहरू? तपाईँको बिहाको थियो गाई?
भैँसी छ, भैँसी।
भैँसी छ, हाम्रो पनि भैँसी नै हो।
तर हो क्या।
यो चाहिँ मेरो चाहिँ सफा भएको छैन, तर यो चाहिँ सफा भएछ भन्दा पनि अलिअलि धमिलो छ, तर धमिलोमा खाँदा पनि केही पनि फरक नपर्ला। त्यस्तो धेरै मिठो भन्ने हुन्छ नि, यता कुवाको पानी टेस्टी हुन्छ नि, त्यस्तो चाहिँ टेस्टी हुँदैन। तर पनि के हुन्छ भने बाँच्नको लागि चाहिँ यो हामीले खानैपर्छ। यो खाने बित्तिकै हुन्छ नि रन रन बनाइदिन्छ कि।
आगो एकदम तन्किसक्यो। प्रसाद नखाने तपाईँहरू?
20 किलोमिटर आएको लोकार।
बाफ्रे बाफ, आमामामा यार, यहाँ त इन्डियादेखिको मान्छेहरू पूजा गर्न आइरहेको रहेछ, थाहै थिएन मलाई त। इन्डियादेखिको यहाँसम्म चाहिँ पूजा गर्नको लागि यति भनेर इन्डियाबाट नेपाल, नेपालदेखिको चाहिँ लाहान आइपुग्यो। लाहान आउने बित्तिकै त्यहाँबाट चाहिँ गाडी चढेर चाहिँ यतातिर आयो भनेपछि यत्रो टाढोबाट चाहिँ आएको रहेछ होइन त मामा? हामीलाई त तर्साइदियो त होइन? पूजा गऱ्यो हिँडिहाल्यो। अब यहाँ चाहिँ के हुन्छ भने उनीहरू ढिलो हुन्छ अरे क्या, यहाँ खिर खाएर गयो, त्यसरी उनीहरू चाहिँ पूजापाठ गयो अनि लाग्यो बाटो। दुध
यो अलिक सिधा पार्नुपर्ने भाँडा।
ए भाँडा सिधा केले पार्नु र?
भएन भने यो भाँडा सिधा पार्नुपर्छ।
एकछिन एकछिन ए
अह।
दिनु दिनु हुन्छ त्यत्तिकै।
अरे बेटुवा
कता गयो रे माइला? माइला तामा काट्नु गएको होइन त मामा? बाँसको डाडु, यसलाई चाहिँ भन्छ डाडु।
मारे नम्बर काटिहाल्नु। खैनी र जनार्दन जित्ने चल्दै झोले होला कहीँबाट।
यहीँ भोजन खाने हो।
यो मिलाएर।
ल अब हामीले चाहिँ रुखको शीतलमा
त्यसको ठाउँ छोडेर खानुपर्छ क्या, मान्छे बुझ्दैन।
ए मन्दिर छोडेर खानुपर्छ। ए यो चाहिँ मन्दिर भयो, मन्दिरको एरिया भयो यहाँ चाहिँ। अब यो चाहिँ छोडेर चाहिँ यता साइडमा चाहिँ हामी खान आँटेको छौँ। उहाँको तामावाला सोल्टीलाई पनि हामीले बोलाइसकेको छौँ। तपाईँको कतिवटा भैँसी अरे अङ्कल? बाजे?
भैँसी दुईवटा मात्रै छ।
दुईवटा मात्र छ, एउटा चाहिँ बिहायो।
चल
चल देले
भ्यागले नै मस्त
लेखनी खो न त जा।
खैनी खेप्यो।
अमु ज्या।
ल खैनी खान बोलायो, खैनी खानको लागि रुकिहाल्यो।
खानु दियो।
ल हिँड दिनु।
ल जानु।
तर दुईजना सँगै जाने, सँगै जाने हो तपाईँहरू? एउटै बाटो हो नि त होइन? तपाईँको दोस्त भइहाल्यो, तपाईँको दोस्त भइहाल्यो एकजना।
के फरक पर्दैन, दोष भयो भने दो ठिक नभयो भने।
ल छुट्यौँ है।
ल ल राम्रोसँग जानु है त। ल बाई बाई, मजा आइहाल्यो तपाईँसँग।